नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चन्द्रनिगापुर स्थित डिभिजन वन कार्यालय रौतहटमा करोडौं रुपैयाँका सवारी साधनहरू कबाडीमा परिणत हुँदै लिलामी प्रक्रिया सुरु नहुँदा समस्या। लुम्बिनीमा स्त्री तथा प्रजनन स्वास्थ्य सम्बन्धी 3 दिने निशुल्क स्वास्थ्य शिविर सुरु। रोग लुकाएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। बाँकेको जानकी गाउँपालिकाका एक वडाध्यक्षले दलीय पूर्वाग्रह राखेको स्थानीयको गुनासो। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनामा सिफारिस मनपरी गरेको आरोप। र सरकारले भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशको अनुमति दिए पनि कपिलवस्तुको मर्यादपुर नाका सुचारू हुन सकेन, तत्काल खुलाउन स्थानीयको माग। प्रदेश समाचार सुरु गरौं। चन्द्रनिगापुर स्थित डिभिजन वन कार्यालयमा करोडौं रुपैयाँको सवारी साधनहरू कबाडीमा परिणत भएको सम्बन्धी समाचारबाट। समयमा नै लिलामीको प्रक्रिया हुन नसक्दा चन्द्रनिगापुर स्थित डिभिजन वन कार्यालय रौतहटमा रहेका करोडौं रुपैयाँका सवारी साधनहरू कबाडीमा परिणत हुँदै गएका छन्। 124वटा सवारी साधन र 250 थान मोटरसाइकल कबाडीमा परिणत भएका छन्। एक रिपोर्ट।
कार्यालयका कर्मचारीहरूले विगत दशकौं अघिदेखि विभिन्न मुद्दा एवं वन पैदावार चोरी, निकासी एवं तस्करी मुद्दा लगायतको कार्यमा प्रयोग भई बरामद भएका सवारी साधनहरू नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि डिभिजन वन तथा सशस्त्र वन सुरक्षा कार्यालयमा बुझाएका थिए। वन कार्यालयमा बुझाइएको र बेवारिसी सवारीहरूमा truck, minibus, tractor, pickup, tempo, motorcycle गरी 124वटा सवारी साधन रहेका छन् भने 250 थान साइकलहरू समेत जीर्ण बन्दै कवाडीमा परिणत भएका छन्। अधिकांश सवारी साधनहरूमा त झनै बोट बिरुवा उम्रिएसँगै बाक्लो लहरा तथा सेउलाले समेत ढाकिसकेको छ। सवारी साधनसँगै कार्यालय परिसरमा रहेका कैयन परिमाणका हजारौं क्युफिट काठहरू समेत कुहिएर जाने अवस्थामा रहेका छन्। यसरी समयमा लिलाम प्रक्रिया अघि नबढाउँदा र कार्यालय परिसरमा थन्किएर रहेका सवारीहरूको पाटपूर्जा चोरी हुने, बिग्रने र वर्षायाममा आउने पानीका कारण र सवारी साधनमै रुख बिरुवा उम्रेर जीर्ण अवस्थामा पुगेपछि राज्यको करोडौं राजस्व गुम्ने अवस्थामा पुगेको छ।
कार्यालयले जुन पक्रेका काठहरू छन्, गाडीहरू छन्, त्यो चाहिँ समयमा कानुन बनाएर बिक्री वितरण नहुँदा चाहिँ देशलाई ठुलो घाटा छ। जुन राजस्व आउँथ्यो वनदेखि सारा चिजहरूलाई चाहिँ त्यो राजस्वबाट केही विकास निर्माणका काम हुन्थे, आज त्यो चाहिँ कुहिएर बेकारमा खेर गएको अवस्था छ। त्यसो भए राज्यले यस्ता चिजहरूलाई बेलैमा कानुन बनाएर बेलैमा लिलामी प्रक्रियामा पठाएर ती मुद्दा परेका चिजहरूलाई पनि उ गरेर काठ दाउरा लगायत जे पक्रेको छ ती काठ दाउरा र गाडीहरू पनि सहित बेलामा लिलामी गरेर नेपाल सरकारले लिनुपर्ने राजस्व लिन नसकेको अवस्था छ। दिन प्रतिदिन त्यो कुहिएर गएर ह्रास भइरहेको अवस्था छ।
लामो प्रक्रिया र झन्झटिलो कारण देखाउँदै उक्त सवारीहरू लिलाम बिक्री प्रक्रियामा अघि बढाउन नसकिएको र प्रक्रियाको थालनी गरेको हुँदा पनि आफूभन्दा माथिल्लो निकायको बेवास्ताको कारण सो सवारी साधनहरू कवाडीमा परिणत हुँदै गएको डिभिजन वन कार्यालय रौतहटका प्रमुख अमरदेव यादव बताउँछन्।
कार्यालय र जिल्ला वन कार्यालय हुँदै आएको यो सबै पटक पटक चाहिने बरामद भएका वारेसी बेवारेसी होइन, अब मुद्दामा रहेका यी चाहिने मेसिनरी अब त्यसलाई नियमन गर्नको लागि लिलाम प्रक्रियामा लानको लागि मैले प्रदेश निर्देशनालयमा आदेश मागेको छु। मलाई बिचमा एउटा कुरा पनि आएको थियो, चाँडै चाहिने यो आदेश आउँछ र त्यो लिलाम गर्नुपर्छ भनेर कुराहरू आएको थियो। अब वन निर्देशनालयलाई म फेरि पुनः चाहिँ अनुरोध गरेर यसलाई नियमन गर्नेतर्फ लाग्नुपर्छ।
डिभिजन वन कार्यालयमा रहेका सयौं सवारीहरू करोडौं रुपियाँका सवारीहरू लिलामीको प्रक्रिया अघि नबढाउँदा कवाडीमा परिणत नै भइसकेको र केही सवारी कवाडीमा परिणत हुने अवस्थामा रहेको हुँदा त्यसको निम्ति सरकारवाला निकाय गैरजिम्मेवार भएको डिभिजन वन कार्यालयका प्रमुखले वास्ता नगरेको हुँदा त्यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
डिभिजन वन कार्यालय माताहातमा रहेका कैयौँ सवारी साधनहरू वर्षौँदेखि खिया लागेर नष्ट भएर गइरहेका छन्। त्यसलाई डिभिजन वन कार्यालयले अथवा राज्यले लिलामीको प्रक्रियामा अगाडि बढाएर त्यसलाई सदुपयोग गर्न पाए राज्यलाई पनि फाइदा हुने र आम सर्वसाधारणलाई पनि सुलभ मूल्यमा त्यो सवारी साधन अथवा त्यहाँ रहेका काठहरू, कुहिएका काठहरू लिलामी प्रक्रियामा ल्याए सबैलाई फाइदा हुने हुँदाखेरि यसलाई चाहिँ राज्यले डिभिजन वन कार्यालयले चाँडोभन्दा चाँडो लिलामी प्रक्रियामा ल्याएदेखि यो सबैको लागि राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ।
वन कार्यालय रौतहटको लापरवाहीका कारण कवाडीमा परिणत भएसँगै राज्यको करोडौं रुपियाँ राजस्व गुम्दै गएको अवस्थामा पुगेको हुँदा उक्त सवारी साधनहरू यथाशीघ्र लिलाम प्रक्रिया अघि बढाई गुम्ने अवस्थामा रहेको सरकारी राजस्व सङ्कलन गर्न सम्बन्धित सरकारवालाको ध्यान पुग्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट।
अबको क्रममा नुवाकोटमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गरिएको सम्बन्धी समाचार। नुवाकोटमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गरिएको छ। बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको भू तथा जलाधार व्यवस्थापन कार्यालय खोलिएको हो। उक्त कार्यालयको कार्यक्षेत्र नुवाकोट, रसुवा, धादिङ रहेको छ। कार्यालयको उद्घाटन गर्दै बागमती प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शान्तिप्रसाद पौडेलले कार्यालयको सेवालाई थप प्रभावकारी र फराकिलो बनाउनु पर्नेमा जोड दिए। सडक, खानेपानी, सिंचाई तथा जलविद्युत आयोजनाले गर्दा वातावरणमा प्रतिकूल असर परिरहेका बेला कानूनलाई टेकेर मात्र ती आयोजनाहरू सञ्चालन गर्नु आवश्यक रहेको मन्त्री पौडेलले बताएका छन्।
जलाधारलाई टोटल्ली सुक्खा नहुने गरी यो 10% पानी चाहिँ त्यो सम्बन्धित मुहानबाट बग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतामा आधारित रह्यो भने मात्रै हाम्रो पहिलाको जलाधार यथावत रूपमा रहने र त्योसँग जोडिएका पानीका त्योभन्दा तलका मुहानहरू सिपेज भएर निस्किने ठाउँहरूमा चाहिँ समस्या नआउने खालको स्थितिहरू चाहिँ हामीले सिर्जना गर्न पर्ने हुन्छ। यसका लागि यसलाई फलो गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो हामीले जलविद्युत बनायौँ भने पनि त्यो जलाधारको पानी चाहिँ अर्को जलाधारतर्फ हामीले डाइभर्ट गरिरहेका हुन्छौँ र त्यसमा चाहिँ 10% पानी चाहिँ अनिवार्य रूपमा खोलामा छोड्नै पर्छ।
यसअघि सिन्धुपाल्चोक र लुम्बिनी ललितपुरमा मात्रै भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको थियो। डिभिजन वन कार्यालय नुवाकोटमा नै भू तथा जलाधार व्यवस्थापन कार्यालय नुवाकोट स्थापना गरिएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लुम्बिनी प्रदेशमा स्त्री तथा प्रजनन स्वास्थ्य सम्बन्धी 3 दिने निशुल्क स्वास्थ्य शिविर सुरु भएको समाचार। लुम्बिनीमा स्त्री तथा प्रजनन स्वास्थ्य सम्बन्धी 3 दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सुरु भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 लङ्कापुर स्थित लुम्बिनी प्राथमिक स्वास्थ्य केन्द्रमा शिविर सुरु भएको हो। एक रिपोर्ट।
लुम्बिनीमा स्त्री तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी दिनका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविर कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अशिक्षा, गरिबी लगायतका कारणले रोगहरू लुकाएर बस्ने र अन्तिम अवस्थामा उपचारमा जाँदा धेरै खर्च लाग्ने गरेको बताए। उनले 3 दिनसम्म सञ्चालन हुने शिविरमा बिरामीहरूको चाप बढेको अवस्थामा एक दिन थप्नुपर्ने बताए। अध्यक्ष तिमिल्सिनाले लुम्बिनीमा 100 बेडको अस्पतालका लागि काम अगाडि बढेकाले पर्याप्त जग्गाको प्राप्तिमा लाग्न नगरपालिकालाई आग्रह गरे। शिविरमा आउने बिरामीहरूले स्वास्थ्यकर्मीहरूलाई ढुक्कसँग समस्याको बारेमा जानकारी गराउन उनले आग्रह गरे।
अब बुद्ध जन्मेको भन्दा बुद्धको र सगरमाथा भने सँगसँगै लुम्बिनी पनि बुद्ध जन्मेको भनेर संसारलाई हामी त्यो ढङ्गले चिनाउन भोलि सफल हुनेछौँ। यसमा अब यो लुम्बिनी गार्डन फाउन्डेसनले एकदमै राम्रो पहल गरिरहेको छ र हामी अबको ठ्याक्कै एक महिनामा महामहिम राष्ट्रपतिज्यू आएर त्यो शालिग अनावरण गरिसकेपछि यसको माहौलहरू बनेर जानेछ र भविष्यमा अरू धेरै कामहरू हामी गर्नेछौँ। त्यो बेलामा फेरि यहाँहरूसँग भेटघाट हुने नै छ।
लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले नगरपालिका क्षेत्रमा अस्पताल नभएकाले अस्पतालका लागि विगत 4 वर्षदेखि लागि परेको बताए। उनले वडा नम्बर 10 मधुबनीमा रहेको सार्वजनिक जग्गा प्राप्तिका लागि 35 दिने सूचना प्रकाशित भइसकेको बताए। नगर प्रमुख चौधरीले नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताए।
मैले प्रस्ताव राखेका थिएँ कि हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा कुनै हस्पिटल छैन। त्यसैको माध्यमले हामीहरूले अहिले हाम्रो बिचमा पूर्व वक्ताजीहरू भनेका नै छन्, 4 वर्षदेखि हामीहरूले यसमा लागेका थियौँ।
लुम्बिनी गार्डन फाउन्डेसनका महासचिव एकराज गिरीले गौतम बुद्धको जन्मस्थल लुम्बिनी र बुद्धसँग सम्बन्धित देवदह, तिलौराकोट, रामग्राम लगायत सबै ठाउँलाई संसारमा चिनाउने उद्देश्यले फाउन्डेसनले काम गरिरहेको बताए। उनले नेपाल र स्पेनबीच सम्बन्ध मजबुत बनाउन फाउन्डेसन लागि परेको बताए।
लुम्बिनी सांस्कृतिक नगरपालिकाका आदरणीय मेयर साहब दुई चार पटक नै स्पेन भ्रमण गरिसक्नु भएको छ। नेपाल र स्पेनको सम्बन्ध मजबुत गराउन बुद्ध जन्मेको ठाउँ र बुद्धसँग सम्बन्धित कपिलवस्तु, देवदह, रामग्राम लगायत यो सेरोफेरोका सम्पूर्ण ठाउँहरूलाई संसार सामु चिनाउन र संसार सामु यहाँको बारेमा जानकारी गराउने उद्देश्यले हामीहरूले फाउन्डेसनबाट काम गरिरहेका छौँ।
लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी गार्डन फाउन्डेसनको आयोजना तथा लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र Universal College of Medical Sciences शिक्षण अस्पताल भैरवाको प्राविधिक सहयोगमा शनिबारदेखि सुरु भएको शिविर असोज 18 गतेसम्म सञ्चालन हुनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब बाँकीको जानकी गाउँपालिका स्थानीयको गुनासो सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। बाँकीको जानकी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष चन्द्रिका प्रसाद गुप्ताले फरक पार्टीमा आस्था राखेकै कारण सिफारिस नदिएको गम्भीर आरोप लागेको छ। कृषक समूहलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनामा सूचीकृत गर्नका लागि वडा अध्यक्षसँग सिफारिस लिन गएको तर विपक्षीको आरोप लगाउँदै सिफारिस नदिएको आरोप लागेको हो। आफूले वडा अध्यक्ष भन्दा फरक पार्टीमा आस्था राखेकै कारण सिफारिस नपाएको स्थानीयहरूले आरोप लगाएका छन्। साथै आफ्नो मान्छेलाई मात्र सिफारिस दिने गरेको गुनासो समेत गरेका छन्।
यदि यहाँबाट भएन भने हामी जिल्ला प्रशासन जान्छौँ, अख्तियारमा जान्छौँ, न्याय त खोज्नै पर्यो, अदालत जान्छौँ, न्याय माग्न त जानै पर्यो। अब उसले जति अन्याय गर्दै जाने हामी चाहिँ सहँदै जाने कुरा त्यो पनि भएन। गलत गलत त गलतै हो। अब उसको आफ्नै समूह रहेछ, आफ्नो समूहलाई फेरि गरिदियो, गरायो, अनि आफ्नो नाता गोतालाई हरेक चिज, चाहे विकासको काम होस् चाहे उपभोक्ता समिति होस्, जुनसुकै काम गर्दाखेरि आफ्नो दाई भाउजू नाता गोता यिनीहरूलाई मात्रै अरू बाहेक सोध्दैन। विकासको काम हुन्छ भने यदि 50 मिटरको बाटो छ भने विपक्षीको घर छ भने त्यो बिचमा 10 मिटर छोडेर इट बढाइदिन्छ।
हाम्रो समस्या भनेको अब वडामा आउँदाखेरि वडा अध्यक्षजीले अब मतलब आफ्नो आफ्नो मान्छे देखेर सिफारिस दिने, सिफारिस लिन आउँदाखेरि सिफारिस पनि नदिने, आफ्नो पार्टीको मान्छेलाई मात्रै सहयोग दिनुहुन्छ। अनि तालिमहरू आउँदाखेरि अनि आफ्नो आफ्नो मात्रै मान्छेलाई राख्नुहुन्छ, तपाईँले मलाई भोट दिएको हो र भन्नुहुन्छ। भनेपछि यस्तै धेरै कुराहरू आउँछ वडा अध्यक्षमा, काम पनि राम्रोसँग भइराखेको छैन।
स्थानीय सरकार कार्य सञ्चालन ऐन 2074ले सबैभन्दा तल्लो तहमा रहेको वडापालिकालाई धेरै अधिकार दिएको छ। वडा अध्यक्षले वडा तहमा बसेर जनतालाई आवश्यक पर्ने सिफारिस गर्नुपर्छ। ऐन अनुसार त्यस्तो सिफारिस गर्न वडा अध्यक्षले कसैलाई पनि भेदभाव गर्न पाउँदैन। तर वडाध्यक्ष गुप्ताले फरक पार्टीमा आस्था राखेकै कारण सिफारिस नदिएको गम्भीर आरोप लागेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कपिलवस्तुको मर्यादापुर नाका सुचारू हुन नसकेको सम्बन्धी समाचार। 1.5 वर्षपछि सरकारले यात्रुसहित भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशका लागि अनुमति दिए पनि कपिलवस्तुको मर्यादापुर नाका सुचारू हुन सकेको छैन। कपिलवस्तुकै कृष्णनगर नाकाबाट यात्रुसहित भारतीय सवारी साधनको आवत जावत सुरु भए पनि अर्को ठूलो नाका मर्यादापुरबाट सुचारू हुन नसकेको हो। सजिलो र कम भिडभाड हुने नाकाका रूपमा चिनिने यो नाका सञ्चालन नहुँदा दशैंमा घर फर्कने प्रवासी नेपालीलाई पनि समस्या भइरहेको छ। उनीहरू लामो र झन्झटिलो बाटो आवत जावत गर्दा लागत र समय बढ्दै गएको दुखेसो गर्छन्। स्वास्थ्य मापदण्ड पालना गरेर सक्दो छिटो नाका खुलाउन माग गरेका छन्। सीमा नाका नखोलेपछि कपिलवस्तुका स्थानीयहरू आक्रोशित भएका छन्।
नीति नियम बनाएर त्यसको चाहिँ के छ भन्दा कार्यान्वयनको लागि जुन पठाएको लेटर छ त्यो लेटरको मार्फत अहिले तत्कालीन खुलिदिनुपर्छ। त्यो कृष्णनगर खुलेछ, सुनौली खुलेछ, तर यो मर्यादपुर जुन ठुलै भन्सारको नाका हो त्यो अझै खुलेको छैन। यसलाई छिटोभन्दा छिटो औपचारिक रूपमा खोलिदिनु पर्यो र नीति नियमलाई कार्यान्वयन गरिदिनु पर्यो भनेर म हार्दिक अनुरोध गर्दछु।
अहिले सुन्नमा त आएछ कि बार्डर खुलिरहेछ खुलिरहेछ, तर अहिलेसम्म खुले छैन। अब यता नेपालबाट त अधिकारीहरू भन्छन् र साथीहरू पनि भनिरहेछन् कि खुल्यो बार्डर, तर भारतबाट कुन कारणले गर्दा बार्डर अहिलेसम्म खुले छैन। त्यो के रहेछ सर? यहाँ त झन् समस्यामा हामी छौँ। अहिले 2-2.5 वर्षसम्म हामी पर्खेर बसेका थिएँ, तर अहिलेसम्म बार्डर खुले छैन। हामी व्यापारी, सानोतिना व्यापारी र यहाँका चाहिँ साना किसानहरू सबै मिलेर चाहिँ हामी एकदम समस्यामा छौँ। त्यो सरकारसँग र हजुरहरूसँग मेरो एउटा निवेदन छ कि बार्डर खुलाइ पाउँ गरेर मेरो एउटा निवेदन छ, अनुरोध छ, साधारण अनुरोध छ सर। बस यति हो।
गएको असोज 5 गते बसेको मन्त्रीपरिषदको बैठकले देशभरका सबै सीमा नाका खुल्ला गर्ने निर्णय गरेको थियो। जसअनुसार शुक्रबारबाट वीरगञ्ज लगायतका नाका सञ्चालनमा आएको छ। अब प्रदेश 2 को रौतहटमा भारतीय नम्बरको ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको सम्बन्धी समाचार। रौतहट जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रनिगापुर बागमती सडक खण्डमा सवारी दुर्घटनामा परी एकजनाको ज्यान गएको छ। दुर्घटनामा परी चन्द्रपुर नगरपालिका वडा नम्बर 2 जुटबेलाका सोनालाल चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ। गैराती करिब 9 बजे चन्द्रनिगापुरबाट जुटबेला स्थित घर जाने क्रममा चाँदी खोला नजिकै ट्रकले मोटरसाइकललाई ठक्कर दिएको थियो। युपी 35 एटी 4273 नम्बरको भारतीय ट्रकले ना 35 प 1893 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चौधरीको मृत्यु भएको हो। चौधरी ज्ञान ज्योति बहुमुखी क्याम्पस चन्द्रनिगापुरका पूर्व सोभिउको सहसचिव समेत हुन्। ठक्कर दिने भारतीय नम्बरको उक्त ट्रक र चालक नियन्त्रणमा रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। चन्द्रनिगापुर स्थित डिभिजन वन कार्यालय रौतहटमा करोडौं रुपैयाँ सवारी साधनहरू कबाडीमा परिणत हुँदै लिलामी प्रक्रिया सुरु नहुँदा समस्या। लुम्बिनीमा स्त्री तथा प्रजनन स्वास्थ्य सम्बन्धी 3 दिने निशुल्क स्वास्थ्य शिविर सुरु। रोग लुकाएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। बाँकेको जानकी गाउँपालिकाका एक वडाध्यक्षले दलीय पूर्वाग्रह राखेको स्थानीयको गुनासो। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना सिफारिस मनपरी गरेको आरोप। र सरकारले भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशको अनुमति दिए पनि कपिलवस्तुको मर्यादापुर नाका सुचारू हुन सकेन, तत्काल खुलाउन स्थानीयको माग। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।